नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, भानु नगरपालिका कर्मचारी साथीहरू र यस कार्यक्रममा सहभागी जनाउन आउनुभएका पत्रकारका विभिन्न सङ्घ संस्थामा आबद्ध र अन्य पत्रकार साथीहरू र यस हाम्रो चाहिँ चिटीखोलाका समाजसेवी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। सर्वप्रथम त म असाध्यै खुसी पनि छु, यो मेरो ठाउँ पनि, मेरो यो आफ्नै ठाउँमा अहिले पत्रकार साथी र हाम्रो भानु नगरपालिकाले यो ठाउँलाई केही आफ्नो कार्यक्रम सँगसँगै त्यो ठाउँलाई नै केही अगाडि बढाउन सकिन्छ कि भनेर जुन ढङ्गको यो कार्यक्रम के अरे आयोजना भएको छ, पत्रकार सम्पूर्ण साथीहरू र भानु नगरपालिकालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अघि नै हाम्रा चाहिँ यस होमस्टेको अध्यक्ष र हाम्रो समाजसेवी हाम्रो बासुदास सरले भनिसक्नु भएको छ, साँच्चै नै अब सञ्चारकर्मी पत्रकार साथीहरू भनेको हाम्रो समाजमा के भइरहेछ, कहाँ के आवश्यक छ, के कमी छ, त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ असाध्यै महत्त्वपूर्ण then हुन्छ र त्यसले गर्दा पनि हामी आज हाम्रो चाहिँ यो पुरै यो गाउँ असाध्यै खुसी पनि छौँ। अब हामीले यो भानुनगर, म पहिला भानु नगरपालिकामा नै थिएँ, प्रमुख प्रशासकीय अधिकृत भएर पनि काम गरेको। त्यही बेलामा पनि हामीले पर्यटनलाई भानु नगरपालिकाको एउटा बृहत्तर गुरुजनै बनाएर चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामीले त्यो बेला पनि गरेका थियौँ। त्यसैले अहिले अगाडि पनि बढिरहेको छ र अहिले संयोगले म अहिले गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्रालयको सचिव पनि छु। त्यसले गर्दा पनि हामी हाम्रो हजुरहरूको पत्रकार महासङ्घको अध्यक्ष हाम्रो डिबिजी नि बेला बेलामा कुरा भइरहेछ, कसरी यसरी यत्रो काम गर्ने चाहिँ पत्रकार साथीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, अब हाम्रो चाहिँ भवन पनि छैन अथवा क्षमता अभिवृद्धिका कार्यक्रम पनि कसरी गर्न सकिन्छ भन्ने ढङ्गको छलफल पनि भइरहेछ। गण्डकी प्रदेश सरकारको अहिले बजेट बनाउने बेला पनि भइरहेछ, हामी यसमा केही गर्न सकिन्छ कि भनेर हामी छलफल पनि गरिरहेछौँ। र यो ठाउँ अब यही आज चाहिँ हामी भानु नगरपालिकाको सामुदायिक होमस्टे फार्मस्टेहरूको बारेमा छलफल र केही प्रचार प्रसार पनि होस् भन्ने उद्देश्यले यहाँ आइराख्दाखेरि यो ठाउँको विषयमा केही भनिराख्न चाहिँ उपयुक्त जस्तो लाग्छ मलाई। अघि हुन त हाम्रो अध्यक्षज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। यो हाम्रो डुम्रे बेसीसर राजमार्गको यो अड्चल धारबाट अलिकति भित्र रहेको ठाउँ अलिकति ओझेल परेकै थियो। हामीहरू सबैले गरेर यसलाई अगाडि यो चाहिँ लमजुङ मनाङ जाने बाटोमा सब त्यसै नै पर्यटनहरूको क्षेत्र र यसले पनि केही योगदान हुन्छ भन्ने ढङ्गले हामीले चाहिँ यहाँ होमस्टे फार्मस्टेहरू गरेर चाहिँ गरिरहेछौँ। यो ठाउँ के अरे हिमालहरू पनि देखिन्छ, अघि नै भने जस्तो हाम्रो वडा अध्यक्षले भने जस्तो थुप्रै हाम्रा यहाँ साहसिक झरनाहरू छन्। अहिले कोटको पहरा रक क्लाइम्बिङ गर्ने ठाउँ छ, थानीको थान चोककोटदेखि लिएर थुप्रै किसिमको कुराहरू यहाँबाट हेर्न सकिन्छ भन्ने कुराहरू थिए। र यसलाई अझै यो गाउँलाई अब अझै अगाडि बढाउन जस्तै अब अलिकति थोरै इतिहासतिर पनि केही भन्न मन लाग्यो मलाई। अब यो हामी आफै पनि यो म यही ठाउँको मान्छे, हामी विभिन्न कामले पढ्ने र जागिर खाने क्रममा चाहिँ यो ठाउँलाई छोडेर 25 वर्ष हामी बाहिर बसेर फेरि अब गाउँ फर्केर गाउँ फर्को अभियान भने जस्तो चाहिँ म चाहिँ 25 वर्षपछि यो ठाउँमा आएर हामीले चाहिँ काठमाडौँ बस्ने घर पनि बेचेर यो ठाउँमा लगानी गरेर चाहिँ कामहरू पनि गरिरहेको छौँ। मैले के भन्न खोजेको भने हामी जस्ता मान्छेहरू यसरी गाउँ फर्किदियो भने गाउँलाई अगाडि केही बढाउन सकिन्छ भन्ने ढङ्गले चाहिँ हामीले केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हुन्छ यो। र अहिले हाम्रो चाहिँ धेरै अहिले हामी एकदम जनसङ्ख्यिक लाभमा छौँ। हामीसँग एकदम काम गर्ने युवा पुस्ताहरू हुँदाहुँदै पनि हाम्रो चाहिँ धेरै युवाहरू चाहिँ बाहिर विदेशमा छन्, हाम्रो चाहिँ के अरे जग्गाहरू चाहिँ बाँझो छन्। त्यसले गर्दा पनि यो यस्ता किसिमको नगरपालिका र विभिन्न सरकारहरूले चाहिँ कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गको कामहरू गर्न जरुरी छ। अहिले गण्डकी प्रदेश सरकारले नगरपालिका गाउँपालिकासँग चाहिँ साझेदारी गर्ने भनेर हामीले चाहिँ कृषि पर्यटनमा अथवा रोजगारी कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, जनताको खल्तीमा कसरी पैसा पुर्याउन सकिन्छ भन्ने जस्ता कार्यक्रमहरू हामी बजेटमा पनि ल्याउँदैछौँ। यसले गर्दा पक्कै नै पनि गाउँ बस्तीहरूलाई चाहिँ अलिकति हराभरा गर्ने रोजगारी सिर्जनामा चाहिँ मद्दत पुग्छ भन्ने हामीले ठानेका छौँ। फेरि पनि यहाँहरू यो अघि नै भने जस्तो सञ्चारकर्मी मित्रहरूले नै यसलाई चाहिँ अगाडि बढाउने र यस्ता कुना कप्चामा भएका ठाउँहरूलाई प्रवर्धन गर्ने। अब अहिले चाहिँ आन्तरिक पर्यटनको कुराहरू छन्, यसका सम्भावनाहरू चाहिँ अहिले हाम्रा पुराना पदमार्गहरू जम्मै भत्किसकेका छन्, नयाँ वैकल्पिक पदमार्गहरूलाई चाहिँ कसरी पहिचान गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि यहाँहरूबाट चाहिँ प्रचार प्रसार हुन्छ भन्ने अपेक्षा राख्छु। अब फेरि पनि यो कार्यक्रम लिएर यो ठाउँमा आउनुभयो, यो ठाउँलाई प्रचार प्रसार गर्ने चाहिँ भयो के अरे गर्नुभयो, यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद र यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।